2080 कार्तिक 17 गते जाजरकोट र रुकुम पश्चिमको लागि त्यो रात काल बनेर आयो। तर विडम्बना, 2 वर्ष बितिसक्दा पनि यहाँका हजारौं परिवारको लागि त्यो राहत अझै सकिएको छैन। सरकारको फाइलमा पुनर्निर्माण भइरहेको छ, तर यहाँका भुइँ मान्छेको आँगनमा त्यही तिरपाल र अस्थायी टहरो छ।
एकदम गाह्रो छ दिन बिताउनु त, चिसो हुन्छ, अब टिनबाट अब पानी चुहिन्छ राति सुतेको बेला, एकदम गाह्रो छ। यति बेला सबै नेताहरू आउँछन्, चुनावको लागि आउँछन्, अब भोट हामीलाई दिनु पर्यो मात्रै भन्छन्। अनि हाम्रो यो अस्थायी टहरा म अहिलेसम्म दिन काटिया छ। यो भूकम्पले फालेको घरहरू एकदम जीर्ण अवस्थामा छन्, बस्ने खालका छैनन्, सुन्ने खालका छैनन्। अनि एकदम एकदम हामी गरिब जनताहरूलाई एकदम दिन काट्नु एकदम कठिनाइ छ। अनि यो अहिलेसम्मलाई यी जति राजनीतिक दलका नेताहरू आउँछन्, अनि अब घरहरू पुनर्निर्माणको लागि भनेर पहिला भनेको थियो, अहिलेसम्मलाई घरको कुनै कुरामा चासो लिएको छैन, कुनै राजनीतिक दलहरूले लिएको छैन। जनतालाई एकदम आवश्यक छ, हरेक कुरामा समस्या छ। अनि कोही एक दुईजना पाहुना आएको बेला पनि सुताउने ठाउँ हुन्न। अनि एउटा टहरामा हामी दिन बिताउन एकदम बाध्य भएका छौँ।
हिउँदा समयमा त लास्टै जाडो हुन्छ, पछि बर्खा खै कस्तो हुन्छ।
माननीयज्यू, दुईवटा हिउँदा र दुईवटा बर्खा तिरपाल र टहरो मुनि चिसाले कठ्याङ्ग्रिएर बसेका ती ओठहरूले तपाईँको चुनावी घोषणापत्र पढुन् या आफ्नो भोगो पेट र नागो छाती हेरुन्? अझै पनि यहाँका 2000 भन्दा बढी परिवारले त्यही अस्थायी टहराको पहिलो किस्ता समेत पाएका छैनन्। के तपाईँको भाषणले उनीहरूको पेट भरिन्छ, आङ तोडिन्छ या उनीहरूलाई न्यानो हुन्छ? भन्नुहोस् त। एक पटक यी बस्तीहरूमा भोट माग्न जाँदा तपाईँले सोच्नु पर्दैन? अलिकति पनि साँगुरो महसुस भएन? अहिलेसम्म पुनर्निर्माण खै? अहिलेसम्म भूकम्पबाट प्रभावित यी बस्तीहरूमा सुरक्षित आवासको महसुस कहिले गर्ने? त्यसकारण एकपटक सोच्नुहोला र तपाईँले यी जनताको घरको छानो निर्माण त बनाउन सक्नु भएन, के जनताको एक भोटले तपाईँको महल ठडिएला? क्यामेराम्यान जीवन बस्नेतको साथमा म चित्रप्रसाद बुढा, देशदृष्टि.कमबाट।